Hello everyone.
Hello everyone. Hello everyone.
Hello everyone.
Everyone.
Welcome to welcome to welcome to welcome to welcome to welcome to Namawa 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 Namawa.
Welcome to welcome to Namawa.
Welcome to Namawa.
मजाले।
ले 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 ले।
1 2 3 go.
Happy 100
Happy 100K.
ला मेरो हात नसमात।
Bye bye.
यता यता भनेको समात।
ल ल
कसले खिलाउने?
त्यसरी हो।
यसो गरौँ न, ठुलोदेखि स्टार्ट गरौँ।
यता
ल।
अब यहाँ चाहिँ
हेर के उसै छैन कि क्रिम मात्र
ल ठुलो दिदीलाई खुलाऊ,
ठुलो दिदीलाई खुलाऊ।
यहाँ निकाल्नै मिलेन क्या, ठुल्दीलाई खिलाउनु नि।
यो म
पुचीहरूले त्यही सबैले पढायो।
यो के ठुलो दिदीलाई खुलाऊ र।
ल रियाले खिलाइदियो, रियाले हामीलाई खिलाइदियो।
ल खाले खाले गर्दो।
ल बुढाहरू।
मलाई स्किप गर ल ल ल, ठुलोबाट खुला ल।
ल के हो यो डाइटिङ गरेर जस्तो फेरि क्रिम छोडिदियो।
क्रिम खानु त के हो?
ल ल है बधाई छ है, बधाई छ केटीहरू।
ले ल।
गाइस
ल है।
Thank you to us अनि
के भनौँ?
Speechless आज त नो reaction.
So we are so so speechless.
चर्को बोलामै माइक कम गरेन भने चाहिँ
Guys, it's finally 100K subscribers.
Yeah. Finally, finally 100K family सबैजना है, एकदम congratulations to everyone and to us.
राम राम।
अनि तपाईँहरूले गर्दा पनि, तपाईँहरूले गर्दा नै हो,
गर्दा नै हो।
गर्दै हो।
गर्दा नै यो सबै पोसिबल भएको हो। हामीले त यो कहिले पनि सोचेको पनि थिएन। हामीले त यसरी भिडियो बनाएर यस्तो हुन्छ भन्ने कहिले पनि हाम्रो दिमागमा चाहिँ त्यसो थिएन। हामीले चाहिँ जे होस् मेमोरिजको लागि भनेर चाहिँ खास खोलेको च्यानल चाहिँ, अनि मन
मेमोरीको लागि
गर्दा गर्दा
पराइदिनु भयो तपाईँहरूले।
नत्र त पर्सनल भिडियोहरू हुन्थ्यो होला नि त। तर हाम्रो चाहिँ चारजनाले बनाएको, चारजनै हुनु पर्यो होइन, चारजनाकै लागि, चारजनाकै मेमोरिजहरू कलेक्ट गर्नको लागि।
यस हामीले चाहिँ अब आफ्नो अब अहिलेदेखि पछिसम्मको यसो हाम्रो टिनेजदेखि अब सुड्डीपनासम्म सबै कसरी हुन्छ अब डकुमेन्ट गर्नु भनेर खास खोलेको च्यानल हो।
सुड्डीपना।
अनि गर्दा गर्दा अब कसरी अब तपाईँहरूले हाम्रो रियाक्सन मन पराइदिनु भयो, रियाक्सनहरू अब भ्लग्सहरू पनि हेर्नुहुन्छ, तर त्योभन्दा बेसी चाहिँ तपाईँहरूले चाहिँ रियाक्सनहरू मन पराइदिनु भयो अनि हामीलाई यहाँसम्म ल्याइदिनु भयो सपोर्ट गरेर। त्यसको लागि चाहिँ एकदम एकदम धेरै धेरै thank you सबैजनालाई।
Thank you.
Thank you अब काफी छैन, तर जे होस् अब हामी फ्युचरमा अझै जति सक्छौँ active
Active हुनेछौँ
एक्टिभ हुन्छ।
हुन्छौँ, हुनेछौँ होइन। हामीले चाहिँ सकभर टाइम निकालेर नै अब एक्टिभ त हुन्छौँ, के अरे कहिले कहिले अब त्यस्तै हुन्छ अब।
अनि लगभग 5 वर्ष है, 5 वर्ष लाग्यो।
यस
अनि जसरी हामीले भन्यौँ, अब हामीले एकदम करियर वाइज युट्युब नै भनेर फुल टाइम युट्युबलाई गरेको भए सायद अलिक पहिला नै पुग्थ्यो होला।
गरेको होइन।
तर हाम्रो एउटा ग्रुप छुट्टै, अडियन्स हाम्रो छुट्टै छ नि त, रियाक्सन च्यानल हेर्ने। अब उहाँले सपोर्ट गरिदिनु भयो, जुन कि अब सुरुमा जुन 100 सब्सक्राइबर, त्यसपछि 1K subscriber, त्यसपछि 10K subscriber, एकदम बढ्दै के ग्रोथ हुँदै गएको जतिजनाले पनि देख्नुभएको छ हामीलाई, उहाँहरू सबैलाई पनि एकदमै धेरै धेरै धन्यवाद। र प्लस भर्खर भर्खर जो हाम्रो च्यानलमा जोडिनु भएको छ नयाँ नयाँ मेम्बरहरू, अब हुन्छ नि त भर्खरै तपाईँले सब्सक्राइब गरेरै हाम्रो 99.9Kबाट 100 पुग्यो होला है, उहाँहरूलाई झन् एकदमै धेरै धेरै धन्यवाद।
त्यही त नि।
र सुरु दिनदेखि हामीलाई हेरिराख्नु भएको भ्युवर्सहरू पनि हुनुहुन्छ, हामीलाई कमेन्ट गर्नुहुन्छ है, अहिलेसम्म पनि यत्रो वर्षसम्म पनि हामीलाई सपोर्ट गर्नुभएको छ, त्यसको लागि पनि सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
अहिले नि
के भन्छ अरे, it means a lot.
त्यही हो, एकदम खुसी छौँ कि शब्द के त्यति त बोल्ने मान्छे है, आज त बोल्नै आएन।
के हो कि यसलाई?
एकदम अचम्म, एकदम यो भएको हो र जस्तो भइरहेको क्या हामीहरूलाई चाहिँ, एकदम कस्तो अचम्म।
अनबिलिभेबल।
यस, किनकि हामीले त्यस्तो सोचेकै थिएन कि यो 100K पुग्छ भन्ने त नेभर सोचेको
आश्चर्य।
हो।
थिएन हामीले त। किनकि हाम्रो त 1K हुँदा पनि हामीलाई त्यस्तो 1K हुँदा पनि हामीलाई यस्तो खुसी भयो कि ल हामीले त 1K पनि गर्न सक्दो रहेछ है भनेर।
धेरै नचला क्या।
त्यसपछि बिस्तारै 10K भयो।
10K पुग्यो।
10K हुँदा त झन् हामीलाई त विश्वासै लागेको थिएन। गर्दा गर्दा अनि 50K भयो। अनि 50K पछि चाहिँ हाम्रो 100K हुन्छ भन्ने चाहिँ आश थिएन है।
आएको थिएन।
अब चाहिँ
अब चाहिँ डाइरेक्ट चाहिँ अब 50 पछि चाहिँ हामीले चाहिँ डाइरेक्ट अब 100मै गर्ने है भनेर त्यति बेलै भनेको थियो नि त।
यति छिटो हुन्छ भन्ने चाहिँ सोचेको
सोचेको थिएन।
सोचेको थिएन।
यस्तो भयो गाइज, अब बिचमा एक वर्ष जति चाहिँ हामीले ग्यापै लियौँ होइन, अनि त्यतिखेर चाहिँ अब अलिकति भयो त्यस्तै त्यस्तै, तर फेरि हामीले जब रफ्तार पक्रेर फेरि हामीले जब हामीले भिडियो हाल्न सुरु गऱ्यौँ नि, जस्तै 60-70K पुग्दाखेरि अड्किगएको थियो नि त। अनि त्यतिखेर नि हामीले त्यस्तो सोचेको थिएन 100K पुग्छ भनेर। बट then after that हामीले जब भिडियोहरू फेरि बनाउँदै बनाउँदै अनि रेगुलरली पोस्ट गर्न थाल्यौँ, त्यसपछि त what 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 के है एकदम त कसम भन्यो भने डेन्जर सपोर्ट पाएको हो कि हामीले होइन। अनि अरू जस्तै अब अरू च्यानलहरू पनि हामीले हेर्छौँ नि त, रियाक्सन च्यानल होस्, भ्लगिङ च्यानल होस्, अरू च्यानलहरू हेर्दाखेरि पनि धेरै जसोले चाहिँ अब हेट कमेन्ट यस्तो यस्तो अब रिप्लाई पनि गर्नुहुन्छ धेरै जस्तो, तर हाम्रोमा चाहिँ एकदम रेयरली आउँछ कि हेट कमेन्ट भनेको होइन।
रेयरली
त्यस
फेरि भुटु टुटु आएको अरे कि यो भिडियोमा चाहिँ
होइन,
तेरो मुखमा प्ल्याट दिनुपर्छ क्या एकदिन, कस्तो राम्रो बोल्छ भने नि।
हामीलाई बालै छैन। आउन पनि आउँछ, किन अब यत्रो भएपछि त अघि आए पनि, तर हामीलाई त्यस्तो खासै केही जस्तो पनि आउँदैन आजकल त है।
त्यो चाहिँ रेयरली कि अलिअलि फरक पर्दैन,
फर्स्टमा चाहिँ एकदमै मन दुख्थ्यो क्या, दिनै खराब हुन्थ्यो एउटा हेट कमेन्टले चारजनाको। अनि आयो पछि पछि त अनि ए भनेर झन् त्यही
अन्त उडाइन्छ भन्ने।
त्यही मान्छेको
कुरालाई नै के, त्यही कुरालाई नै मजाक गरेर अनि झन् हामीले मोटिभेसनको रूपमा लिन्छौँ त्यो हेट कमेन्टलाई चाहिँ। त्यस्तो
अनि गाइज अब तपाईँहरूलाई मन परे पनि कमेन्ट गरिदिनु होला, मन नपरे पनि कमेन्ट गरिदिनु होला, यस्तो यस्तो भयो तिमीहरूको, यस्तो यस्तो गर, यसरी सुधार होइन। अब तपाईँहरू भनेको चाहिँ हाम्रो लागि गार्जियन जस्तै हो कि, अनि तपाईँहरूले हामीलाई जसरी डोराउनुहुन्छ अब हामी त्यसरी नै चल्ने हो।
जस्तै हो।
रियाक्सन पनि त्यही हो, तपाईँहरूले कुन गीतमा रियाक्ट गरेर भन्नुहुन्छ हामीले त्यही त्यही गीतहरूमा रियाक्ट गर्छौँ नि त, त्यही भएर
नत्र त हामीलाई त आइडियै थिएन नि त। फर्स्टमा युट्युबकै आइडिया थिएन, किनकि भिडियो अब युट्युबमा हालेपछि अब स्टोर हुन्छ, मान्छेहरूले पनि देख्छ भने त्यति मात्र थाहा थियो।
आइडिया थिएन।
अब युट्युबको पनि आइडिया थिएन हामीलाई। पछि पछि अब अनि झन् ऱ्याप सङहरूमा गीत पनि फेरि ऱ्यापमा के रियाक्ट मन परेको फेरि हजुरहरूलाई हाम्रो जोहरूलाई चाहिँ जे होस् आरको आर त ऱ्यापको आर त थाहा थियो, तर
एपी थाहा थिएन भने के।
त्यो चाहिँ थाहा थिएन। अनि जे होस् त्यही तपाईँहरूले सिकाइदिनु भयो बिस्तारै बिस्तारै, यसो सिकाइदिनु, त्यसरी नै सिकाइदिँदै जानुहोस्। हामी पनि नयाँ नै हो भनौँ, अब यत्रो नयाँ नै भनौँ न, धेरै कुरा चाहिँ हामीले सिक्दै त गयो, तर अझै पनि नयाँ नै छौँ हामीहरू।
म त यहाँ गालै दुखिसक्यो।
बिस्तारै हामीहरूलाई सजेस्ट गर्दै जानु, यस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा राम्रो हुन्छ भनेर गर्दै जानुहोस्। हामी त्यो पनि पक्कै पनि हेर्छौँ, पक्कै पनि सुधार्छौँ।
यस,
त्यही हो, अरू के भन्ने।
त्यही हो, see you guys in our next video.
धेरै धेरै धन्यवाद।
के भन्नु?
Thank you so much.
Thank you so much.